है त। Bye bye. Captain is a good boy. किन भन्दा अब अलिकति लङ राइड छ नि त, त्यो कारणले अलिकति केयरफुल।
ओ धुलो खुवायो ए मामा, टिप्पर मामा।
हाम्रो दिदी र भिनाजु यति टाढाबाट आउनुभयो।
Here is my सानो, यहाँ चाहिँ हाम्रो सभ्या बहिनी। गर्दाखेरि हामी धर्म सङ्कटमा पऱ्यौँ होइन अब, होइन। So hello and welcome back to my new vlog. So अहिले चाहिँ दिउँसोको 2:30 बज्दैछ अनि थिङ is आज चाहिँ एकदमै सडन प्लान बन्यो हाम्रो चितवन जाने भनेर। And from inside I'm really excited to go Chitwan होइन। आज प्रकाश र म चाहिँ उता नै बस्छौँ होइन। अनि this is very special video for me होइन। अनि होपफुली हजुरहरूको लागि पनि स्पेसल हुनेछ होइन। सो अहिले चाहिँ अलिकति रसमा छौँ अनि फटाफट चाहिँ अब चाहिँ म रेडी हुन्छु, प्याक गर्छु होइन आजको लागि होइन। अनि म चाहिँ चितवन पुगिसकेपछि हजुरहरूलाई देखाउँछु आजको भिडियो चाहिँ के को लागि स्पेसल थियो भनेर। सो म चाहिँ अब गएर सानोलाई चाहिँ छिटो रेडी हुन भन्छु। सानो, गेट रेडी है त छिटै।
हजुर। ल ल ल, 5 मिनट है, 5 मिनट।
म त एकदमै एक्साइटेड छु। अनि हजुर नि?
ल, म नि बहुत excited।
Like he is very sweet होइन, म खुसी भएपछि खुसी भइहाल्नुहुन्छ। सो म चाहिँ अब रेडी हुन्छु है त। सो गाइज फाइनली चाहिँ हामी चाहिँ रेडी भयो होइन। अनि अहिले चाहिँ अलिकति न्यानो कपडाहरू लगाएको छौँ। मिस्टर केसी चाहिँ हिरो बन्नु भएको छ होइन। ज्याकेट चाहिँ मैले होल्ड गर्छु किन भन्दा बाटोमा चाहिँ धुलो पनि हुन्छ अनि चिसो पनि हुन्छ नि त, त्यो कारणले मैले चाहिँ ज्याकेट लगाएँ। अनि आम सुपर एक्साइटेड। अनि सानो हजुर नि?
म तिमी एक्साइटेड छ भने म त्यसै एक्साइटेड छु।
है त्यही त, सानो मेरो खुसीको लागि खुसी हुनुहुन्छ। सो मैले चाहिँ आज राइड गर्दिनँ, मलाई अलिकति सन्चो पनि छैन अनि ब्याक इस्युज फेरि देखिरहेको छ। अनि सानुले चाहिँ राइड गर्नुहुन्छ, मैले चाहिँ हजुरलाई बिचमा अप टु डेट गर्नेछु है त। Bye bye Captain, bye bye, see you after 2 days है त। Bye bye Captain is a good boy, Captain is a good boy, bye bye. So अब चाहिँ हामी निस्किन लागेको। बाइक चाहिँ अलिकति समस्या आएको छ बाइकमा होइन। सो अलिकति त्यहाँ देखाउनु पर्ने छ होइन। सो त्यहाँनिर चाहिँ ठ्याक्क बाइकको काम चाहिँ हुँदैछ होइन। होपफुली चाहिँ भाइले चाहिँ 20 मिनटमा गरिदिन्छु भनिरहेको छ। Let's see अब। सो अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ बाइकको सोरुममा आएको छौँ होइन। बाइकको चाहिँ त्यो फ्युज गएको गएको भएर चाहिँ यहाँ देखाउनु पर्ने थियो, किन भन्दा अब अलिकति लङ राइड छ नि त, त्यो कारणले अलिकति केयरफुल हुनुपर्ने छ होइन। सो यो सकाइसकेपछि and then we will ride to Chitwan. So guys अहिले चाहिँ हामी बाइक बन्दैछ होइन। टिल then चाहिँ खाजा खाऊ भनेर खाजा खान लगाएको, अहिलेसम्म आएको छैन होइन। सो अलिकति अँध्यारो नै हुने भयो पुग्दाखेरि, तर it's okay, sometime it happens होइन, ह्यापन्स फर गुड पनि होइन। सो that is why अब चाहिँ बिस्तारै खाजा खान्छौँ अनि बाइक चाहिँ लिन्छौँ अनि पेट्रोल फिलअप गर्छौँ and then we will ride. कहीँ पनि बिचमा नरोकिकन सिधै पुग्छौँ अनि and then we will meet you.
So guys हामी चाहिँ बाइक बनाएर चाहिँ अब निस्केका छौँ यहाँबाट। सो दाइ लिनु ल, धन्यवाद है दाइ। सो आज चाहिँ हामी चाहिँ बाइक बनाएर चाहिँ अब निस्क्यौँ यहाँदेखि। सो गाइज है, हामी चाहिँ भर्खरै चाहिँ बाइक बनाएर चाहिँ निस्क्यौँ। सो यहाँ चाहिँ अनएक्सपेक्टेड तरिकाले चाहिँ जाम रहेछ। ओहो, अफिस टाइम। मेरो बाइकमा चाहिँ धेरै समस्याहरू आइरहेको थियो कि पहिलेदेखि पनि, त्यही भएर चाहिँ यसलाई एकचोटि चाहिँ चेक गराउनु पर्ने जरुरतै थियो। सो हामी चाहिँ जाममै फस्ने भइयो गाइज। हामी चाहिँ यहाँदेखि अब चाहिँ चितवनको लागि निस्किँदैछौँ। ओ धेरै नै जाम। हेर्न, ओहो कसरी चलाउँछन् यार। ए यहाँ एक्सिडेन्ट भएको रहेछ क्या सायद है। हो, नत्र जाम हुन्थेन त्यति साह्रो। एक्सिडेन्ट नै भएर रहेछ, एक्सिडेन्ट।
के भएको सानो यहाँ?
एक्सिडेन्ट भएर रहेछ के, ए त्यही भएर।
मलाई त के कस्तो अहिले गर्मी भएको के ज्याकेट लगाएर अहिले बाटोमा चाहिँ चिसो हुन्छ होला नि है।
लास्टै गर्मी भएछ मलाई नि।
मलाई पनि त्यही भने, अब फेरि निकाल्दा राख्दा झ्याउँछ नि त, अनि त्यही भएर पनि लगाएको। झन् आजै कस्तो भिड हो त नि।
होइन, त्यहाँ एक्सिडेन्ट भएको रहेछ कि, त्यही भएर हो। सो अब चाहिँ हामी अगाडि बढ्यौँ। अब चाहिँ हामी नारायणघाट पुग्न 114 किलोमिटर रहेछ यहाँदेखि। बाइकले पनि धेरै धोका दियो कि, बाइक बनाउँछु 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 भन्दा भन्दा बनाउनै पाएको थिएन। अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ मेरो किलोमिटरै देखाएको छैन। अब भनौँ न, अब एक महिनाभन्दा बढी भइसक्यो कि यो अर्डर गरेको, त्यही पनि आएकै छैन अझै। हेरौँ, सायद बाटोमा चाहिँ दुःख नदेला बाइकले चाहिँ।
आँखा तर खत्तम हुने भयो सानो मेरो। चस्मा लगाए पनि।
यति धुलो छ नि, यति धुलो छ, ओ my God. ऊ चाहिँ धेरै एक्साइटेड छ है आज।
ब्यान्ड बज्ने भयो।
ओ, खाल्टा खुल्टीहरू एकदम धेरै छन् के। सो गाइज, अब चाहिँ हामी चाहिँ पेट्रोल हालेर जानुपर्ने भएछ, किनभने बाइकमा चाहिँ पेट्रोलै छैन। ए हेत्तेरिका। हजुर, साइडमा छ होला। सो यहाँ चाहिँ 1000को पेट्रोल हालियो। अब चाहिँ
बसायो कि मलाई पहिला पहिला गनाउँथ्यो होइन, आजभोलि खै बसाउँछु कि।
अब
ल साथी, चिसो हुन लाग्यो त।
एकदम अब जाडो हुन्छ के। अब चाहिँ हामी यहाँदेखि चाहिँ अब बुटोललाई चाहिँ बाई बाई गरिदिँदैछौँ। ओ धुलो खुवायो ए मामा, टिप्पर मामा। सानो तिमीले टोपी चाहिँ उल्टो लगाऊ के।
है
अँ
सही आइडिया। उड्यो भने नि।
उड्दैन, उल्टो टोपी उड्दैन।
ल म त डन जस्तो देखियो त।
अँ खतरा हुन्छ।
ए राम्रो आइडिया रहेछ त्यो।
हामी चाहिँ एकदम अनएक्सपेक्ट तरिकाले चाहिँ निस्केको हो, केही कुराहरू नसोचिकनै निस्क्यौँ। तर यसमा पनि एउटा स्पेसल कुराहरू छ जुन चाहिँ हामीले चाहिँ तपाईँलाई भिडियोको लास्टमा चाहिँ देखाउँछौँ।
म चाहिँ धेरै पछि हो चितवन जान लागेको होइन, पहिला गेमहरू हुँदाखेरि चाहिँ गइरहेको हुन्थ्यो होइन, अहिले चाहिँ it's been so long म गएकै छैन होइन। सो let's see guys, अनि पक्कै पनि केही इन्ट्रेस्टिङ कुराहरू हुन्छ होला होइन। अनि प्रकाश र म छौँ होइन, अनि हामीसँग चाहिँ स्पेसल मान्छे पनि एड हुनुहुन्छ त्यहाँ पुगिसकेपछि। अनि त्यही भएर मैले भने this video is एकदमै स्पेसल के मेरो लागि फेरि पनि होइन। जे होस् मेरो लाइफमा चाहिँ सानो सानो कुराहरू चाहिँ एकदम म्याटर गर्छ होइन। अनि we are not sure about त्यो दाउन्नेको बाटो कस्तो छ भनेर होइन। सो let's see, अनि पुग्दाखेरि पक्कै पनि अँध्यारो नै हुन्छ होला। अनि त्यही भएर will continue at night नभए at the morning. So guys see me, म त पुरा डन जस्तो देखेको छु। लास्टै बाटो चाहिँ हुन्छ नि, अफरोड त होइन कि बाटो बिग्रेर चाहिँ लास्टै धुलो धुलो भएको छ होइन, अफरोडै भनौँ न होइन। सो टाइम लाग्छ है त आउन, डेडिकेटेड टु स्पेसल मान्छे होइन।
सो अहिले चाहिँ हामी चाहिँ बरघाट आइपुगेका छौँ।
ए मैले भन्नै बिर्सिरहेको बरघाट।
अब चाहिँ हामी चाहिँ एकैछिन रोकेको थियौँ, अब चाहिँ हामी निस्किँदैछौँ। बा हामी त ट्रकको पछाडि नै फस्ने भयौँ होइन सानो, यस्तो फस्यो नि ट्रकको पछाडि। जे होस् जुन यो हामी राइड गर्छौँ होइन, अनि जुन चाहिँ हामी ट्राभलहरू गरिरहेछौँ यति दुःख गरी गरी होइन, एउटा चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ मेमोरी हो क्या, सबभन्दा ठुलो मेमोरीको लागि नै हामीले यो गरिरहेको हो क्या।
एकदमै ध्वस्तै रहेछ, आउँदा आउँदा यत्रो टाइम।
लाग्यो। अहिले चाहिँ 8 बजिरहेको छ। एकैछिनमा चाहिँ हामी हाम्रो डेस्टिनीतर्फ पुग्छौँ। पुरै बुटोलदेखि अहिलेसम्मको रोड चाहिँ पुरै हुन्छ नि धुलै धुलो, अनि पुरै त्यो बनाउनु लागेको रहेछ। लास्ट झ्याउ भयो के। अय्या, सोचेकै थिएन हामी यत्रो टाइम लाग्छ होला भनेर। फाइनली हामी चाहिँ कति नारायणगढ आइपुग्यौँ। मेरो त भोलि बिहान उठ्दाखेरि चाहिँ हुन्छ नि ब्लग गर्ने हालतै हुन्न जस्तो लागिरहेछ घाँटीले गर्दाखेरि। So guys, finally we are at Chitwan Sauraha होइन। Here is my सानो होइन। लास्टै धुलै धुलो भयो। अनि त्यस पछाडि चाहिँ फाइनली यहाँ आयो होइन। अनि होटेलमा चाहिँ अहिले चाहिँ हामी लिटरली होटेलमै छौँ होइन। अनि हाम्रो स्पेसल मान्छे चाहिँ बाहिर हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ यहाँको चाहिँ त्यो थारू सङ अनि त्यो कल्चरहरूको त्यो हुँदो रहेछ नि त, हो त्यो चाहिँ डान्सहरू चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। अनि म हजुरहरूलाई एकैछिनमा देखाउँछु है। डे नभनौँ, आजको नाइट चाहिँ एकदमै बब्बालै हुनेवाला छ होइन। आँखा कस्तो भयो है हाम्रो, धुलै धुलो भयो, बल्ल चाहिँ नुहाएर चाहिँ अलिकति फ्रेस भयो। So let's go guys, finally we are at Sauraha होइन। अनि मैले चाहिँ स्पेसल मान्छेलाई इन्ट्रोड्युस गराउँछु भनेको थिएँ, तर यहाँ चाहिँ धेरैजना स्पेसल हुनुहुन्छ होइन।
धेरैजना।
सो यहाँ चाहिँ हाम्रो सभ्या बहिनी छ होइन।
It was nice to meet हाम्रो दिदी र भिनाजु यति टाढाबाट आउनुभयो मलाई भेट्नको लागि।
ल ल,
Thank you so much.
Most welcome. अनि उता पनि देखाइदियो, भोलि चाहिँ हाम्रो बर्थडे गर्ल होइन, भोलि उता
अनि हाम्रो ऊ चाहिँ हाम्रो birthday girl, happy birthday in advance.
Hello, thank you, thank you so much. एकदम खुसी लाग्यो फर्स्ट टाइम भेटेको।
है। सबै न्यू न्यू फेसहरू चाहिँ भेट्यो होइन, एकदम रमाइलो लाग्यो।
हामी सबै फर्स्ट टाइम हो नि त भेट्नलाई भेटेको अहिले।
एकदम सबैजना फर्स्ट टाइम भेट्यो, तर फर्स्ट टाइम भेटे जस्तो फिल नै भएन।
त्यही त,
माहौल
भएन
त्यही त, एक्ज्याक्टली।
एकदम रमाइलो भइरहेको छ, हामी रमाइलो गरिरहेछौँ।
एक्ज्याक्टली
आज रातभर रमाइलो हुन्छ।
अनि उसको बर्थडे पनि हो।
ए मेरो बर्थडे भोलि।
भोलि होइन।
त्यही त। अनि
So happy birthday in advance है त सबैको तर्फबाट है, ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे। त्यही त, सबै न्यू फेससँग
Thank you.
है। त्यही भन्दा कति लकी हो हजुर, हेर्नु त, you
बर्थडे के उसको। त्यही त,
कहाँ जाउँ म, कहाँ जाउँ, यति भाग्यमानी त अहिलेसम्म कोही बनेकै थिएन होला।
are so lucky.
त्यही त।
त्यही भन
अनि त्यही त।
टर्निङ टु 20 भएन कान्छी।
अनि हाम्रो यहाँ चाहिँ भाइ छन्।
यो साला ब्रो,
हेलो भाइ। ऊ चाहिँ बहिनी, दाई, भिनाजु सबैजना हुनुहुन्छ।
भिनाजु दिदी होइन, सानो भाइ यता,
हेलो बाबु, सानो भाइ।
मेरो भाइ,
सानो बाबु होइन।
उसको आफ्नै भाइ।
मेरो सानो भाइ।
त्यही त। अहिले चाहिँ हामी सौरामा छौँ, यसरी बसिरहेको छौँ।
सो आज चाहिँ हामी ठ्याक्क ग्यादर हुँदाखेरि
केक काट्ने बेलामा चाहिँ म मेरो न्वारानको नाम एक्सपोज गर्छु।
है आज ए है ल ल, अनि गरिमा बहिनीको बर्थडे चाहिँ सेलिब्रेट गर्न पुग्यौँ
आज चाहिँ उसको बर्थडे।
ठन्डाइ देवी, ठन्डाइ देवी रे।
होइन। ल भन्नुपर्छ है त, एक्सपोज गर्नुपर्छ है।
ओके,
ल
ए हात डर्ला,
हात डढिसक्यो दाइ, हात डढ्यो,
छोड्यो सब बाल्नु पर्दैन।
केही हुन्न,
सब मैनबत्ती परिसक्यो।
यो बलिन्जेल 12 बज्छ होइन ढिक्क।
के हुन्न
केही हुँदैन।
अब हामी सौराबाट निस्किनु पर्छ दाइ, अब निस्किनु दाइ अब।
यो लाइटर देऊ न, यो lighter देऊ।
so we are about to celebrate Garima बहिनीको बर्थडे होइन।
भन्नुभयो नि।
खै यता देखियो अञ्जना बहिनी, ए फोनमा कुरा गर्दै रहेछ। Here is my सानो, यहाँ चाहिँ हाम्रो सभ्या बहिनी। आज चाहिँ सबै होइन।
ल ल काट
ल let's get started है त।
बालो यो
ल ल,
ल चिया पनि आइहाल्यो।
चक्कु खै त नि। Happy birthday to you, happy
happy birthday to you, happy birthday to you, happy birthday dear Garima बहिनी, happy birthday to you.
Happy birthday dear Garima बहिनी, happy birthday Lal Devi.
A Lal Devi हो,
Lal Devi हो।
आफ्नो मुखले भन न एकचोटि। मेरो
मेरो न्वारानको नाम चाहिँ लाल देवी हो, लाल देवी।
वा
ल ल ल क्यान्डल फुक्नु पर्यो।
ल,
क्यान्डल फुक न, मेरो मोबाइल अफ भयो कि।
Happy birthday,
May God bless you बहिनी।
candle त फुक्दा फुक्दा पागल हुन्छु म त। फेरि म पनि
happy birthday Garima.
ल हाम्रो बहिनी चाहिँ
Thank you.
त्यो निम्दै निम्दैन।
ए ल फेरि
ल कष्ट गर।
ल अब दुईटा तिनटा बाँकी छ, चारवटा पाँचवटा।
ए भगवान्,
Yes yes you can do it. Yes 20 वर्ष पुगिसक्यो यति निभाउन,
Yes yes love you.
भाइ नफुका न, उसलाई फुक्न देऊ।
20 वर्ष पुगिसक्यो यति निभाउन।
बहिनी फुक्नुभन्दा पहिले अझ एउटा ला।
भाइ नपुग, तिमीले हुन्न।
ए
निम्दैन कि त्यो बोलेको बोले हुन्छ।
बल्यो के
अब के गर्ने हा?
यस भयो नि, त्यो नभए पाइन्न त्यस्तो हुन्न।
ए त्यो कान्छी
नगर न।
आगो लुगामा।
ओए
कपडामा आवेशमा नआउनु, 20 वर्ष भयो भन्दैमा
ओके 20+ भन्दैन नि।
आवेश नआउन,
हात पोल्ला कान्छी 20 वर्ष।
नफाल के, फुक न।
यो पागल हुन्छ, यो पुग्दा पुग्दा रातभरि रातभरि
रमाइलो भयो।
है, तर त्यस्तै बल्दो रहेछ है सबै।
जान्छ।
अँ त नि,
अँ सबै थियो, म्याजिक क्यान्डल हो नि त।
एउटा थियो नि के अरे म्याजिक क्यान्डल भन्ने एक टाका, त्यो के अरे मेन्टससँग आउँथ्यो नि।
ए ए ए ल हस्, धन्यवाद।
Thank you.
ल केक एकछिनमा खाने कि चिया खाने पहिला के हो खास कुरो?
पहिला चिया खाम।
ए बढी आयो।
चिया पनि आएछ है।
दुईटा मिल्क टी भनेको, तिनवटा ब्ल्याक टी भनेको, एउटा कफी भनेको।
होइन ठिक छ, तिनवटा ब्ल्याक टी अनि एउटा कफी ठिकै हो।
ल काट न अब। ल,
आमामा।
happy birthday to you, happy birthday to you, happy birthday dear बहिनी, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear Lal Devi, happy birthday to you.
यो के भन्छ अरे, केक चाहिँ पहिला आफैले खानुपर्छ अरे मैले सुनेको।
के थियो त्यहाँभित्र?
आफै खायो।
के थियो त्यहाँभित्र?
होइन, ऊ छुट्टिएको के।
त्यही भएर ल्याउनु हुँदैन।
ए
Happy birthday.
तिमीलाई चाहिँ
भाइ यतातिर डेलिभर गर्दैन दिदीलाई।
केक चाहिँ मिठो है।
हो ठिक छ ठिक छ।
ल ल, कस्तो राम्री देखेको बल्ल
राम्री मान्छे।
रमेश दाइको नाम ल्याएर
ए पहिला दाइलाई।
दाइ। त्यो
रमेश दाई कि रमेश दाई भनेर चिच्याएको, रमेश दाई त हुनुहुन्न, रमेश दाईको भाइ हुनुहुन्छ अरे। अनि फेरि खोल्न लगाएर केक
त्यही भएर
बोर्डमा नाम लेखेर अनि
लिएर आएको।
सबैलाई सजिलो हुन्छ भने मैले पहिला काटेको।
मुखमा चाहिँ नलगाइदिनु है अब।
के के आउँदै आएन के।
Happy birthday.
Sweet तरिकाले भनेको
Thanks दाइ।
गोरे भाइ खोइ, गोरे भाइ
गयो भाइ किन अँधेरोमा हो भने त
गोरे भाइलाई खुवाऊ।
चाहिँ म पहिला खुवाइदिन्छु है ल।
दिदीको आशीर्वाद लाग्छ।
फर्स्ट भेट।
एकदमै एकदम हाम्रो लागि पनि स्पेसल होइन।
यतिको जस्तो दिमाग भयो भने हुन्छ
Thank you, happy birthday.
त्यतिको जस्तो।
प्यारो भिनाजुलाई पनि धेरै धेरै शुभकामना मलाई।
मलाई थाहा छ।
दुखी नहुनु होला, दुःख पर्दा दाईहरूलाई कन्ट्याक्ट गर्नु होला।
कति होला यहाँ चाहिँ जेस प्रकाशलाई, मेरो मिस्टर केसीलाई चाहिँ होइन
हामी तपाईँलाई सम्झिन सक्छौँ, हामी साथ दिन सक्छौँ
म यहाँ गएँ।
सबै सपोर्टर यहाँ चाहिँ
तपाईँलाई।
Support for care and support.
पाउनुभयो होइन।
दाइहरूलाई सपोर्ट गर्नु होला।
कन्ट्याक्ट नम्बर लिएर जानु।
मैले पनि अब बिस्तारै युट्युब च्यानल खोल्छु क्या।
को रह्यो भाइ?
केटाहरूको पीडा भने।
ए त्यो मान्छे देखेँ भने जस्तै भएको छ।
8 years relationship and disaster.
जेस मम्मीले अब गाली गर्नुहुन्न जस्तो लाग्यो मलाई।
यता हेर त, अब चिन्नु न मम्मीले।
मेरो छोरी आज।
मेरो छोरी खोइ है,
भागाभाग हुन्छ यति गयो भने त।
यता हेर न, यता हेर न गरिमा।
बिचरा कस्तो इनोसेन्ट देखेको, हामीले त चिन्दैन तिमीलाई, अब को हो तिमी?
कस्तो राम्रो देखेको है पहिलाबाट यति
सो फाइनली चाहिँ हामी बर्थडे सकाएर चाहिँ अब चाहिँ निस्किसकेको होइन। यता चाहिँ हाम्रो सभ्या बहिनीहरू होइन, अनि भाइहरू चाहिँ सबै छ। जे होस् एकदम नयाँ नयाँ फेसहरू होइन, अनि सबैलाई भेट्दा चाहिँ एकदमै रमाइलो लाग्यो के। अब चाहिँ होटेलतिर जानुपर्छ। फाइनली चाहिँ हामी यहाँ यो बर्थडे गर्ले गर्दाखेरि हामी धर्म सङ्कटमा पऱ्यौँ होइन।
दाइ
हामी यत्रो बेर रमाइलो त गऱ्यौँ होइन,
होटल मोनालिसाको दाइ, तिमी त्यहाँबाट दाइ भन्नु र मैले यहाँबाट दाइ भन्नु।
तर हामीलाई बास भएन होइन।
अनि त्यो मुन्नेलाई दाइ भन्नु माथि
उसले हाइट मात्रै ठुलो गराएको क्या सभ्या, हाइट मात्रै ठुलो गराएको।
चढ भनेको जुत्ता नै अड्केन कि।
सो अहिले चाहिँ रातिको 2 बज्यो होइन।
होटल मोनालिसाको दाइ
बहिनी तिमी बल्ल जन्म्यौ अब होइन?
अङ्कल, आन्टी,
हार खाएँ मैले भन न।
हार खायो भने भनौँ भनौँ भैलो भनौँ बरु।
फाइनली केही होला जस्तो छ होइन। यहाँ चाहिँ एकजना गेस्ट चाहिँ आउनुभयो यत्रो पछिको मेहनत पछि होइन।
जाडो भयो।
यस्तो गहिरो निन्द्रा सुत्दिने दाइ।